एक्लो अनि अब यस्तै यस्तै समस्याले चेपिरहेछ। अनि अब कुनै कुनै इच्छुक र कुनै अब म जस्तै पो तपाईँहरू कतै समस्या परिरहनु भएको छ भने यसो
एकजना कुनै जीवनसाथीको लागि म रेडी छु, तयार छु, यदि मन मिलेछ र कुरा मिलेछ भने, होइन? ल दर्शकवृन्दहरू, उहाँले कुरो राखिसक्नु भएको छ।
कोला लगाउँदा हुने हुनु त, तर बाँदरले चिथर्छ र अब अलिक वास्ता नगरेको।
बाँदरले नि खान्छ र?
ए चिथरिहाल्छ नि माथि त्यो बुङ्गा निस्किने बेलामा।
ए यो चाहिँ अहिले पाक्नु आँटेको नि खान्छ?
खान्छ।
अनि उ त्यो जेबिरहरू खाँदैन?
अब ढुङ्गे साँगु साँगु बनेको ठाउँहरू त्यहाँतिर अब मान्छेहरू त ठिकठिकै छन्, तर अब त्यहाँ त अब न अपुन्द छैन न के छैन। अब मैले अब कता त्यहाँ अनि कुरा राखी हिँड्नु त्यो अब त्यो फेरि पर दोकानमा गएर त्यो चक्लेट किनेर खाएको जस्तो हुँदैन। त्यहाँ निकै गोबी हल्ला निकै दह्रो खरो चाहिन्छ।
इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो। म डमर लिम्बूको तर्फबाट आज चाहिँ म माङ्फाङ आएको छु र माङ्फाङमा चाहिँ हाम्रो माङ्फाङ बासी लुङ्गा, उहाँको पुरानो बासी चाहिँ हाम्रो ताप्लेजुङ, अहिलेको मेरिङदेन गाउँपालिका, वडा नम्बर कति पो हो अहिले तपाईँहरूको?
एक मिरिङदे।
एक। अनि त्यहाँको चाहिँ थुङथाप गाउँ भन्छ, म नि त्यहाँ पुगेको छु। उहाँको आसपासमा थिङलाबु भन्छ, ओख्राबु भन्छ। त्यस पछाडि उतापट्टि मैया खोलापट्टिको पाटामा चाहिँ लेचुवा भन्छ, होइन, सामतुङ भन्छ, भैँसे, भुजे, ओसाङलुङ, त्यस्तै त्यस्तै, होइन, रमाइलो गाउँ छ जे होस्।
त्यस्तै त्यस्तै हो।
र आज चाहिँ हामी विशेष गरी उहाँको गाउँमा यो माङ्फाङ आएर चाहिँ अलिकति छोटो मिठो उहाँकै बारेमा र यस्तै खेतीपाती अन्य सानोतिनो कुरोहरू गफ गर्ने प्लान चाहिँ गरेको छौँ। ल सेवारो हो लुङ्गा, सेवारो।
सेवारो।
अनि ठिकै हुनुहुन्छ?
ठिकै हो।
अब यहाँ आएको चाहिँ कति साल भयो तपाईँ माङ्फाङ आएको चाहिँ माथि ताप्लेजुङदेखि जम्मा?
यहाँ आएको 3 वर्ष पछि यो जेठमा पुग्छ।
3 वर्ष जेठमा पुग्छ। अनि यहाँ यो साल त धान पनि लगाउनु भयो। धान त अनि माथि यस्तो यस्तो छ, हरियो माथि छ, तल चाहिँ अनि भर्खर मात्रै हुँदैछ, किन यो भएको? धान पनि हेर्दै गएको कुरा गरौँ न, आउनु लुगा।
यो हो।
के भएर होला?
यो विवेक समस्या कारणले यस्तो भएको हो।
के एकलौटी भएर हो?
एक्लो पनि अब त्यस्तै हो।
यो चाहिँ कति महिना भयो रोपेको अनि यता तल चाहिँ कति महिना भयो लुगा?
यो असार 26-27 मा रोपेको, अनि तलको चाहिँ यसरी चाहिँ यो चाहिँ किन तलतिर चाहिँ भर्खरको यहाँ चाहिँ किन यति हरियो भन्दाखेरि यो बेलैमा पानी आइदिएन र चाहिँ यस्तो भएको क्या।
ए पानी आइदिएन। अनि अब त धान नरोप्ने होला नि कि अझै रोप्ने? यतापट्टि त छ रोप्ने ठाउँ त।
यहाँ माथि पनि छ रोप्ने ठाउँ। अस्ति नै रोपिसक्नु पर्यो, अस्तिको दिन नै भनेको, फेरि अब त्यस्तै केही समस्याहरू परेर अब चाहिँ नरोप्ने, अब टाइम गइसक्यो भन्ने, अब त्यही भएर अब छोडेको। रोप्नु स्थगित।
छोडेको? मेन चाहिँ पानीकै समस्या छ। तर पानी त यहाँ अब त्यो धारा त कन्टिन्यू भए पनि पानी चाहिँ धेरै ठुलो भए पनि सिँचाइ गर्नको लागि चाहिँ यही पानी हराउँदो रहेछ क्या। यसको समस्या चाहिँ यही नै हो। अलिक चिम्टैलो माटो भएको त यसले त एउटा एक हल दुई हलको मेलोलाई नै यसै पानीले भ्याउँथ्यो नि त, होइन? यो पानी यही नै हराउँछ।
यो यति नै हो, यति यति भिज्दैमा यति।
दुई गरालाई तिन गरालाई मात्रै भ्यायो, त्यहाँदेखि उता जाँदैन।
जान्दैन।
ए ल दर्शकवृन्दहरू, यहाँ चाहिँ हाम्रो यो लुगाको यो माङ्फाङ एरियामा चाहिँ चिम्टाइलो कालो माटो छ, त्यसलाई क्ले सोइल भन्छ। अब यहाँको एरियामा चाहिँ अब बढी यो माटोमा चाहिँ छिद्र पोरसहरू चाहिँ बढी भएकोले गर्दा डिस्चार्ज पानीको निकै ठुलो, यो कम्तीमा नि अब 1 LPS लगभग भए तापनि यहाँ चाहिँ यो बढी जसो चाहिँ अलिकति पोरस क्षेत्र बढी भएको र यो खोलाको बगर र गेग्रेङ भएकोले गर्दा चाहिँ अलिकति पानीको डिस्चार्जले चाहिँ नपुग्दो रहेछ। त्यसले होइन नि लाइटिङ झन्, त्यसले गर्दा चाहिँ समस्या भएको देखिन्छ लुगाको एरियामा। अब अर्को चाहिँ अस्ति मैले ड्रागन फ्रुटको सल्लाह दिएको थिएँ, ड्रागन फ्रुट ऊ त्यो पर रोप्दा के हुन्छ? ऊ पर आउँदै
हुन्छ।
तर बाँदरले नि खान्छ कि भन्ने छ है।
बाँदरले
के गर्छ बाँदरले?
खान्छ होला नि खै, अलि अलिअलि चाहिँ थर्छ कि।
खान्छ। अब पोहोर चाहिँ धान अनि कति फलेको थियो? पोहोर चाहिँ धान
परारको साल चाहिँ बित्तिकै फलेन, पोहोर 15-16 मुरी आएको थियो।
15-16 मुरी भनेपछि धेरै नै फल्यो। यो साल चाहिँ कति फल्ला जस्तो छ? पोहोरको तुलनामा अलिक थोरै हो धान रोपेको,
पोहोरको हेरी त निकै थोरै हो नि।
थोरै हो। अनि यो सिलामहरू पनि रहेछ, सिलामहरू पनि पाक्छ यहाँ?
पाक्छ।
जङ्गली सिलाम हो,
होइन, लोकल हो।
लोकल। अनि ऊ त्यो याक्से खाने चलन छ छैन? ऊ त्यो पिँडालु के भन्छ तपाईँहरूकोतिर?
खोइ याक्से नै भन्छ।
पिँडालु खाने चलन छ?
माथि त खोइ खाएको, तर यहाँ त अलिक एक्लै पनि खे यस्तोहरू धरानमा आएर।
यो त वर्षमा एकचोटि खाने हो नि, धेरै भिटामिन छ भन्छ।
ए खोइ हामी यहाँ त खोइ एक्लै भएर यस्तोहरू त खाने अलिक
यी आज खानुपर्छ होला भ्याइयो भने ल। यसको बुङ्गा खायो भने राम्रो हुन्छ, चिप्लो चिजहरू हुन्छ, बढी जसो खानुपर्छ भन्ने चलन पनि छ।
चिप्लो।
अनि धानको बिउ त रह्यो त, अनि त्यत्तिकै रहेछ धानको बिउहरू होइन?
ए
यता आउँ त, धानको बिउहरू नि रहेको जस्तो लाग्यो।
धानको बिउ निकै छ त।
अनि
धान
धानको बिउ चाहिँ अनि अब कता लाने, के गर्ने प्लान छ
प्लान त थियो, प्लानिङहरू, तर अब के गर्नु, त्यो एक्लो भएर
धानको? हेर्नु त, यसले त निकै पुग्छ त होइन?
अझै यो रोपेको जति अझै पुग्छ नि रोप्ने भएको भए, तर अब कोही कता रोप्ने मान्छे।
समस्यै भयो। अनि बिउ धेरै हान्यो कि हिसाबै नगरी कति लाग्छ भन्ने कुरै थाहा भएन।
होइन, थाहा त फोकै। अनि यो बिउ रहनुको अर्थ चाहिँ अब किन भन्दाखेरि पोहोर गोरु थियो, अनि गोरुले यो माथि यसरी टिपेपछि त्यो के अरे फारो नहुँदो रहेछ।
ए के बिउ खुवाइदियो, खायो?
अनि त्यही भएर अस्ति अलिअलि बाख्राले खायो, अनि त्यही भएर योपालि पनि पुग्दैन कि क्या हो भनेर, अर्को पुग्दैन कि क्या हो भनेर अनि अर्काको ल्याउँदै अर्काकोमा त्यो उब्रेकोहरू ल्याउँदै रोपियो, अनि यो चाहिँ डङ्गै उब्रियो क्या। अस्ति अलिअलि बाख्राले खायो, अनि त्यही भएर योपालि पनि पुग्दैन कि क्या हो भनेर, अर्को पुग्दैन कि क्या हो भनेर अनि अर्काको ल्याउँदै अर्काकोमा त्यो उब्रेकोहरू ल्याउँदै रोपियो, अनि यो चाहिँ डङ्गै उब्रियो क्या।
त्यो के उब्रियो? अब बिउ राखेर उमार्ने भयो।
अनि अब आज हिजो अस्तिसम्ममा चाहिँ यसो दुईजना रोपार र गोरु भेट्यो भने चाहिँ यहाँ मात्र यो यता रोप्नु पर्यो भनेको। अनि फेरि त्यहाँ हलीले चाहिँ धोकेबात गरेर अब नरोप्ने स्थिति, अब टाइम गयो कि भन्ने अवस्थामा भएर। अनि
टाइम त अब गएछ, बिउ पनि यो आँख्ला लागे जस्तो छ, आँख्ला लागेपछि त फल्दैन। अब यहीँ के गर्ने अब यो बिउ यतिकै छोडिदिने?
ए यो आँख्ला
डाक्ला चढ्यो नि त, डाक्ला चढेपछि त हुँदैन लगभग।
ए
अनि यो यहीँ फल्छ होला नि त होइन लुगा?
फल्दैन।
किन फल्दैन? फल्छ नि, कोदोहरू धानहरू त्यो फले जस्तै अलिअलि त फल्छ होला, एक दुईवटा त फल्दैन?
यो एक दुईवटा फलाउनुको लागि त यो यी त यिनीहरू सबै उखेलेर चाहिँ यति यति मात्रै उमार्नु पऱ्यो क्या, यसरी यति यतिको मात्रै गर्दा त बा फल्थ्यो कि, त्यसो गरेर यसो पानी हाल्दा।
एकचोटि पुरै यो छोडिदिनुहोस् कि उखेलेर अनि पातलो धानको जस्तो बनाउँदा भइगयो, अनि अरू बाँकी फ्यालिदिनु अथवा बाख्रालाई दिनु, केही गोरुलाई दिँदा भइगयो नि। कि यो त दुबो जस्तो मात्रै भयो त, आँगन जस्तो। कति पाथी हानेको अरे?
8 पाथी।
8 पाथी ड्याममै। अनि 8 पाथी, हँ? यति थोरैमा 8 पाथी ड्याममै हानिदिएको?
अनि
बाक्लो पनि रोप्नु भएछ नि त। अनि हेर्नु त,
बाक्लो त होइन, यहाँको मान्छेले त बादलो पो भन्थ्यो, यहाँ माटो देखिरहेछ भन्थ्यो।
ए पातलो हो र? कुन धान हो यो चाहिँ? भड्डु धान?
राधाबार हो।
राधाबार? राधाबार भन्ने चाहिँ कस्तो हो?
राधाबार, राधाबार अथवा खस्रे धान भन्दो रहेछ क्या यहाँभित्र। अनि यस
खस्रे धान भन्ने चाहिँ कस्तो? अटे जस्तै हो? ए भनेपछि अब पोहोरको भन्दा होइन त बोरा बजारमा आइहाल्छ प्याकको प्याक, त्यहीबाट खाँदा भइगयो नि तपाईँले, एक्लो मान्छे के।
बजारबाट किनेर ल्याएर।
अलिकति धान चाहिँ बेच्नु त्यो फलेको होइन, अनि बाँकी चाहिँ उ गर्दा बेचेर उ गर्दा भइगयो नि, राम्रै हुन्छ नि त्यसो गर्दा नि। अनि कोला चाहिँ वर्षमा कति बेचिन्छ? कोला त टन्नै छ जस्तो छ, अझै कोला लगाउँदा नि हुन्छ लुगा, जग्गा त धेरै रहेछ तपाईँको।
ए त्यो कोला लगाउँदा हुने हुनु त, तर बाँदरले चिथर्छ र अब अलिक वास्ता नगरेको।
बाँदरले नि खान्छ र?
ए चितरिहाल्छ नि माथि त्यो बुङ्गा निस्किने बेलामा।
ए यो चाहिँ अहिले पाक्नु आँटेको नि खान्छ?
खान्छ।
अनि उ त्यो जेबिरहरू खाँदैन?
त्यहाँ मेरो त्यो त खोइ यति चितर्छ कि।
यो साल चाहिँ फलेको? ए अनि आँप चाहिँ कति फल्यो यो साल? अस्ति त अलिअलि फलेको जस्तो देखिन्थ्यो आँपहरू, तर किन हाँगा काटेको अनि?
अँ यो एक साल फल्छ एक साल फल्दैन, कस्तो खालको लदरे आँप हो।
होइन, सबै रुखहरू एक साल फल्छ एक साल फल्दैन नि, त्यो त उसले नि खानेकुराहरू बनाउनु पर्यो अनि मात्रै हुन्छ नि, त्यसले गर्दा चाहिँ त्यो
पोहोरको साल चाहिँ लटम्मै फलेको थियो।
बेचियो पनि?
ए बाँदर ढेँडो आएर खायो अनि अलिअलि मान्छेले खाइयो त्यतिकै।
सिद्धियो। पहाडतिर नै पठाइएन, छिमेकीलाई उता लगिएन, आफन्तहरूलाई पनि धरानतिर?
धरान अब अनि डल्लै छ, डल्लै खान्छन् होला भनेर खोइ खासै ल्याइदिए यताउता पनि भनेनन्, खोइ लगिएन तल त।
ए अनि लुगा ऊ त्यो चाहिँ किन छोडेको? काठै काठ छ त रुख चाहिँ, आउनु त।
रुख।
के त्यहाँ खोर थियो?
त्यो ऊ ग्वाली हो, गाईको ग्वाली, तर आफू पहिला मगरको गाईको ग्वाली, अनि यहाँ चाहिँ धमेरो लाग्दो रहेछ, अनि त्यस्तै भएर
ग्वाली त बर्बाद भएछ त। अनि
ग्वाली ए त्यो गइसकेको हो।
गइसकेको हो?
अँ
के गोरुको ग्वाली कि के?
अँ गोरु।
अनि ठाउँ त ठिकै छ, गर्दा नि धेरै हुने ठाउँ रहेछ तपाईँको, बत्ती पनि आएको रहेछ, गर्दा त धेरै ठाउँ रहेछ नि, तर नभ्याएर पो रहेछ। त्यही कारणले अब फेदापमा जानुपर्छ केटी खोज्नु भनेको छु मैले, जाने होइन।
भेदाप
अनि त्यहाँ कुरो पनि तपाईँले सुन्दै हुनुहुन्छ होला, कसले के भने फेदापमा कस्तो पाउँछ भनेर त भन्नुभएछ, सोध्नु भएछ, के भन्दै थियो अरे भन्नु त ल, हो कि होइन म भन्छु। अनि त्यस पछाडि कसले भन्दै थियो?
होइन, अब भेदाप
अनि फेदापमा चाहिँ केटी पाउँछ अरे भनेर मैले नि अस्ति नै भनेको थिएँ, मिल्यो भने जाने हो त?
मिल्यो भने
अँ इङ्नेवा लिएर जाने हो?
त अनि किन नजानु र अनि।
के के साइनो के केहरू लाग्छ?
साइनो साइनो अख्राबु
अँ ओख्राबु त हाम्रोमा छैन। अँ
कामबाङ
कामबाङहरू त पाँच थरतिर ताप्लेजुङतिरै भयो, त्यता आउँदैन। चोङबाङ?
जङबाङ लाग्दैन साइनो सम्बन्ध।
ए ठिक छ, उसो भए त राम्रै भएछ त। अनि त्यहाँ सोधी खोजी नि गरियो अलिअलि, कस्तो पाउँछ के पाउँछ भनेर अलि चासो नि राखियो फेदापतिर?
अँ
कसलाई सोधियो लु भन्नु त?
यहाँ तल लामिछानेका मगरहरू
ए के भन्यो उनीहरूले चाहिँ?
त्यहाँ त प्रायः जस्तो लिम्बूहरू रहेछ, अनि अलिअलि छेत्री नाकेहरू छन्, अनि प्रायः जस्तो चाहिँ त्यहाँ लौरेहरू छन् भन्ने जस्ता कुरा गर्थे।
केटीहरू चाहिँ कस्तो रहेछन् भन्ने कुरो ल्यायो त उनीहरूले?
अनि केटी त खोइ त्यस्तोहरू त केटीको बारेमा त अब खासै त्यस्तो केटीहरू यस्तो उस्तो छ त भनेनन्, तर प्रायः जस्तो त्यहाँका लिम्बूहरू चाहिँ सबै लौरेहरू भन्थ्यो।
लौरेहरू भन्थ्यो। लौरेहरू पनि छ अलिअलि, अनि केटीहरू पनि ठिकै पाउँछ त्यतातिर फेदापमा।
ठिकै।
फेदाप पनि धेरै ठुलो एरिया हो नि त।
फेदाप।
तपाईँहरूको मैया खोला र मेरिङदेन भने जस्तै हो क्या, मैया खोला गाउँपालिका भने जस्तै मेरिङदेन भने जस्तै हो क्या फेदाप थुम भनेको चाहिँ।
फेदाप थुम फेदाप चाहिँ अनि अहिले चाहिँ कुन गाउँपालिका अथवा कि नगर के पर्छ?
अहिले म्याङलुङ बजार एरिया जुन छ नि त्यो एरिया पनि फेदापै भन्छ।
फेदाप।
अनि टोटल्ली बसन्तपुरदेखि यतापट्टि सबै हो यो के भन्छ कोया खोलाको बिचको जति पनि गाउँहरू थियो नि, पौठाक सिरजुङहरू भयो, आम्बुङ भयो होइन,
पौठा
पौठाक आम्बुङ सिरजुङहरू सबै भयो। तर अब फेदाप गाउँपालिका भन्ने कुरो चाहिँ उतापट्टि ओयाकजुङ अनि सिमले अनि तपाईँको सिमले अनि पौठाकको यता आधापट्टि अनि तपाईँको जलजले अनि इसिबु र सम्दुहरूलाई चाहिँ फेदाप अहिले गाउँपालिका बनाएको छ क्या।
फेदाप। ए
तर यता हाम्रो चाहिँ यतापट्टि चाहिँ म्याङलुङ नगरपालिका भयो, उतापट्टि मेनछ्याम भयो गाउँपालिका भयो, अनि यता लालीगुराँस अनि छतर अनि उता आठाई हो, त्यसरी छुट्याएको छ क्या तेह्रथुम चाहिँ।
ए अनि तपाईँको बाट त अनि आठले पुग्नु त निकै लाग्छ र नि टाइम, निकै लाग्छ र।
त्यस्तो छ। कसले भनेको
त्यहाँभन्दा त बरु उता न पाँच न ताप्लेजुङ जानु अलिक छिटो हुन्छ भन्थ्यो।
त्यो भन्दै थियो? त्यही हो, अहिले त गाडीमा त छिटो पुगिन्छ नि त, हिँड्दै जाने हो भने त एक दिनकै बाटो हो आठराई सङ्क्रान्ति जानलाई। र अहिले त अब गाडीमा गइहाल्छ नि, मध्य पहाडी राजमार्गै त्यो बाटो गएको छ नि त,
ए
त्यस्तो छ।
अनि
अनि आफूभन्दा 1-2 वर्ष जेठी पनि ल्याउने कि के कि कलिलै खोज्ने मात्रै हो? अनि त्यो त दुइटै मिलेन भने त अलिक नजिक नजिक त एक्सेप्ट त गर्नु पर्यो, तपाईँले पनि स्वीकार त गर्नु पर्यो। खालि कलिलै
स्वीकार गर्नुपर्छ त्यस्तो समस्याहरू म बुझ्छु। स्वीकार गर्नुपर्छ।
समस्याहरू बुझ्नुहुन्छ? ए कतिसम्मको स्वीकार गर्ने?
स्वीकार गर्नु पनि
1-2 वर्षसम्मको चाहिँ कि 2-4 वर्षसम्मको?
2-4 वर्ष।
2-4 वर्षको लुगालाई यहाँ अब राम्रो काम गरी खाने ल्यायो भने त यो पाखा जङ्गल सबै हराभरा भयो भने त राम्रो पनि हुन्छ नि उत्पादन क्षेत्रमा होइन? अब यहाँ नभएछ यो ग्वाली पनि समस्या भयो, ऊ त्यो समस्या भयो, बाख्राको त अब भइहाल्छ होइन? अब बिजुली लाइन छँदैछ, यति मजाको हावा आउँदो रहेछ, सरर बस्न लायक छ नि। अनि यो साग चाहिँ कहिले छरेको? बिउै छरेको कि
बिउ यो यसमा अस्ति दबाई हानिदिनु पर्ने थियो, किरा नलाग्ने। ए धान रोपी बस्दा अनि अब धान रोपी बस्दा भएन। अब अनि यो चाहिँ अलिक योपालि यो चाहिँ ए खेती गर्नु पर्यो भनेको यो पनि खासै सफल भएन।
भएन? अब अलिकति बाख्रा पाल्नुपर्छ होला, अलिक बढाउनुपर्छ। 15-16वटा छँदैछ, 30वटा जति भयो भने त तपाईँलाई आम्दानी स्रोत राम्रै हुन्छ हौ बाख्राको।
त्यति भए चाहिँ हुन्थ्यो कि।
हुन्छ, किनभने चरन क्षेत्र छ, यतापट्टि छ उतापट्टि छ होइन, अनि त्यसले गर्दाखेरि राम्रै पनि हुन्छ। अनि यो तल बगर एरियामा भयो, तपाईँको चरन क्षेत्र र बाख्रा पालन हो भने त राम्रै हुन्छ, बढाउँदै लानुपर्छ अब, त्यस्तो भने ठिकै हुन्छ तपाईँलाई। के हो कि होइन?
हो।
बाख्रा पाल्यो अनि फेरि अदुवा र बेसार रोप्यो भने नि हुन्छ, बेसार र अदुवा त दुम्सीले खाँदैन, अनि ड्रागन फ्रुट अलि रोप्यो भने हुन्छ क्या यहाँनिर। अस्ति नै मैले भनेको थिएँ तपाईँलाई, ठिकै हुन्छ होला होइन?
ए। अँ।
अनि अब मान्छे त खोज्ने भन्ने भयो, मसँग जाने नजाने यदि भेट्यो भने?
भेट्यो भने त जाने नि अनि।
जाने, जानुपर्छ।
अँ। भेट्यो भने त जाने नि अब फेरि।
नानीको आमा त हुँदैन नि, नानी र छोराछोरी बुढोले छोडेको चाहिँ भन्दा पनि बुढोले छोडुवा भन्दा पनि मरेको चाहिँ ठिक हुन्छ क्या, उसले धेरै कुरो दुःख बुझ्छ अरे क्या।
न। त्यो बुढो मरेको।
अँ अँ होइन, नत्र त बुढा र बुढी एउटा न एउटा त गल्ती भयो भने मात्रै हुन्छ नि त, नत्र छोडेको त नत्र होइन।
अँ।
त्यसो भने त अर्कोचोटि तपाईँले छोडिदियो भने त गाह्रो हुन्छ फेरि।
त्यस्तो त अब अर्को यो अब फेरि पनि छोड्यो भने त त्यो त अलिक नमिठो होला। फेरि त्यसो अब त्यो खालको फेरि छोड्ने खालको चाहिँ अलिक विचार नगरौँ होला हौ।
हो, त्यही र त मरेकोहरू ठिक हुन्छ भनेको त मैले यहाँ। अनि यहाँ सुन्नु त, अनि पहिला पनि बिहे गरेको भनेको होइन र तपाईँले त?
मरे।
पहिलाको त आफै छोडेको कि तपाईँले छोडेको त भन्दा त उनीहरूले छोडेको होला नि त।
उनीहरूले नै छोडेको।
हो, भनेपछि तपाईँको त केही त्यहाँ गरी खाउँ भनेर ल्याउनु भएको तपाईँले।
अँ।
फेरि यो साल नि त्यस्तो भयो, अर्को साल नि त्यस्तो भयो भने त प्रत्येकचोटि त्यस्तो भयो भने त गाह्रो हुन्छ नि मनमा होइन?
गाह्रो हुन्छ नि अनि।
हो, त्यही भएर चाहिँ त्यस्तो मरेको छ भने चाहिँ म त्यहाँ कोसिस गर्छु है त मेरो गाउँमा। ल, खुसी हुन्छ त्यतिखेर?
हुन्छ होला खै।
हुन्छ, खुसी हुनु पऱ्यो।
अँ।
म ट्राई गर्छु है त ल।
हुन्छ।
फेरि अहिले त सबै प्याक भइराखेको हुन्छ, निकै गाह्रो पर्छ नि उनीहरूको मन कुराहरू बुझ्नु पनि।
बिहा खुकु।
तपाईँले नि एउटा अब फोन बोक्नुपर्छ बिस्तारी, यसो सानो फोन छ कि छैन भो?
अह।
फोन बोक्नुपर्छ अब सानो एउटा लुगालाई पहिलाको जस्तो भयो भने ठिकै हुन्छ। अनि कि ताप्लेजुङतिर भए पनि जाउँ? ताप्लेजुङ भन्दा नि यतातिर अब
ताप्लेजुङमा त ताप्लेजुङभन्दा पनि तपाईँको गाउँतिर पो ठिक होला हौ।
मेरै गाउँतिर। ठिक छ ठिक छ। आठराईतिर
आठतिर खोइ त्यतातिर पनि ठिक हुन्थ्यो कि अब, तर खोइ आठतिर त।
सिरजुङ, सिरजुङ चिनेको छ? सिरजुङतिर
सिरजङ, सिरजङतिर त खोइ हो खासै
हुँदैन?
चिनेको जानेको पनि छैन अब त्यो।
होइन होइन, मैले चिनाइदिएँ भने हुन्छ सिरजुङतिर?
ए तपाईँ चिनायो भने त अब हुन्छ होला नि।
हुन्छ हुन्छ, त्यहाँतिर पनि चिनेको त छ मैले, मेरो मामली गाउँ हो नि त।
ए सिरजङ।
अनि यता तपाईँको साँगुतिर नि, ढुङ्गे साँगुतिर नि केटीहरू त राम्रो राम्रो पाउँछ त। अनि चोङबाङहरू, पाउठाक भन्नेहरू, श्रेङहरू छ नि त। अनि श्रेङ चोङबाङहरू
अब ढुङ्गे साँगु साँगु भनेको ठाउँहरू त्यहाँतिर अब मान्छेहरू त ठिक ठिकै छन्, तर अब त्यहाँ त अब न अपुन्द छैन न के छैन। अब मैले अब कता त्यहाँ अनि कुरा राखी हिँड्नु त्यो, अब त्यो फेरि पर दोकानमा गएर त्यो चक्लेट किनेर खाएको जस्तो हुँदैन, त्यहाँ निकै कोपी हल्ला निकै दह्रो खरो चाहिन्छ।
दरखर कुटुनी चाहियो होइन? अनि त्यस्तो मान्छे लगाउनु पर्छ नि।
अब त्यही कारणले गर्दा पनि अब यस्तो परेको।
ठिक छ ठिक छ, तपाईँको समस्या त एउटा चाहियो बुझाउनलाई, भेटाउनलाई, त्यो समस्यालाई अब हल त गर्नै पर्यो भन्ने चाहिँ हो। ल दर्शकवृन्दहरू, यहाँ हाम्रो माङ्फाङ बासी लुङासँग चाहिँ कुरो गरिँदैछ। उहाँलाई चाहिँ एकजना जहाँको भए पनि एकजना मिल्ने जोडी चाहियो, सम्पर्क पनि गर्नुहुन्छ होला। यो केही कमेन्टहरू गरेर म छु भनेर आउनु पर्यो है त दर्शकवृन्दहरू। जति पनि दर्शक श्रोताहरू हुन्छ त्यसको लागि पनि हो। अनि अब तेह्रथुम भएन अनि अरूबाट पनि आउँछु गर्छु भन्यो भने त्यो नि हुन्छ, यदि मन मिल्यो भने
हुन्छ, किन नहुनु र अनि उसले ओके गर्यो भने।
हुन्छ। ओके गर्यो भने ल दर्शक पनि सुन्दै हुनुहुन्छ ल, ओके गर्यो भने र मिल्यो भने माङ्फाङवासी हाम्रो लुगालाई चाहिँ एकजना उहाँको जीवनसाथी चाहिएको छ र उहाँसँग मिल्ने। अहिले 32 वर्ष पुग्नुभयो होइन? ल 32 वर्षको हुनुहुन्छ उहाँ।
अँ।
त्यसले गर्दाखेरि उहाँलाई मिल्ने छ भने आफै हिसाब गरेर यो भिडियो मार्फत चाहिँ तपाईँहरूले कुरो राख्नु होला कमेन्टमा है त, म छु रेडी भनेर है त। ल लुगा, अनि अरू कुरा त धेरै कुरो गरिसक्यो। मेन अब तपाईँलाई साथी नै जरुरी हो, एक्लो भएको कारणले गर्दा नै अब भएन। यदि त्यो भयो भने हामी अगाडि बढाउँछौँ है त। ल ल, केही भन्नु चाहनुहुन्छ?
हुन्छ।
केही त्यस्तो छ भने केही कुरो राख्नुहोस् त हजुरले, मिल्ने छ भने म रेडी छु भनेर भन्नु न, केही छ त्यस्तो भन्नु होला।
नमस्ते, म चाहिँ यो माङ्पाङमा बसिरहेको छु र म चाहिँ एक्लो अनि अब यस्तै यस्तै समस्याले चेपिरहेछ। अनि अब कुनै कुनै इच्छुक र कुनै अब म जस्तै पो तपाईँहरू कतै समस्या परिरहनु भएको छ भने यसो
एकजना कुनै जीवनसाथीको लागि म रेडी छु, तयार छु, यदि मन मिलेछ र कुरा मिलेछ भने होइन। ल दर्शकवृन्दहरू, उहाँले कुरो राखिसक्नु भएको छ, त्यही नै हो। यदि चाहना छ भने उहाँ रेडी हुनुहुन्छ अरे। ल ल कुरो राख्ने छ। ल दर्शकवृन्दहरू, इन्जिनियर अनलाइन टिभी मार्फत केही कमेन्ट छ भने हामीले कुरो उहाँसँग कुरोहरू कति कुरो राखेछौँ, त्यो मार्फत हजुरहरू पनि बुझेर केही उहाँहरूको जीवनसाथी खोजिदिने कोसिस गर्नुहोला। हस्त नमस्कार, सेवारो। ल दर कुटुनी चाहियो होइन, अनि त्यस्तो मान्छे लगाउनु पर्छ नि।
अब त्यही कारणले गर्दा पनि अब यस्तो परेको।
ठिक छ ठिक छ, तपाईँको समस्या त एउटा चाहियो बुझाउनलाई, भेटाउनलाई, त्यो समस्यालाई अब हल त गर्नै पर्यो भन्ने चाहिँ हो। ल दर्शकवृन्दहरू, यहाँ हाम्रो माङ्फाङ बासी लुङासँग चाहिँ कुरो गरिँदैछ। उहाँलाई चाहिँ एकजना जहाँको भए पनि एकजना मिल्ने जोडी चाहियो, सम्पर्क पनि गर्नुहुन्छ होला यो केही कमेन्टहरू गरेर म छु भनेर आउनु पर्यो है त दर्शकवृन्दहरू। जति पनि दर्शक श्रोताहरू हुन्छ त्यसको लागि पनि हो। अनि अब तेह्रथुम भएन अनि अरूबाट पनि आउँछु गर्छु भन्यो भने त्यो नि हुन्छ, यदि मन मिल्यो भने
हुन्छ, किन नहुनु र अनि उसले ओके गर्यो भने।
हुन्छ। ओके गर्यो भने ल दर्शक पनि सुन्दै हुनुहुन्छ ल, ओके गर्यो भने र मिल्यो भने माङ्फाङवासी हाम्रो लुगालाई चाहिँ एकजना उहाँको जीवनसाथी चाहिएको छ र उहाँसँग मिल्ने। अहिले 32 वर्ष पुग्नुभयो होइन, ल 32 वर्षको हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि उहाँलाई मिल्ने छ भने आफै हिसाब गरेर यो भिडियो मार्फत चाहिँ तपाईँहरूले कुरो राख्नु होला कमेन्टमा है त, म छु रेडी भनेर है त। ल लुगा, अनि अरू कुरा त धेरै कुरो गरिसक्यो। मेन अब तपाईँलाई साथी नै जरुरी हो, एक्लो भएको कारणले गर्दा नै अब भएन। यदि त्यो भयो भने हामी अगाडि बढाउँछौँ है त। ल ल केही भन्नु चाहनुहुन्छ?
हुन्छ।
केही त्यस्तो छ भने केही कुरो राख्नुहोस् त हजुरले, मिल्ने छ भने म रेडी छु भनेर भन्नु न, केही छ त्यस्तो भन्नु होला।
नमस्ते, म चाहिँ यो माङ्पाङमा बसिरहेको छु र म चाहिँ एक्लो अनि अब यस्तै यस्तै समस्याले चेपिरहेछ। अनि अब कुनै कुनै इच्छुक र कुनै अब म जस्तै पो तपाईँहरू कतै समस्या परिरहनु भएको छ भने यसो
एकजना कुनै जीवनसाथीको लागि म रेडी छु, तयार छु, यदि मन मिलेछ र कुरा मिलेछ भने होइन। ल दर्शकवृन्दहरू, उहाँले कुरो राखिसक्नु भएको छ, त्यही नै हो। यदि चाहना छ भने उहाँ रेडी हुनुहुन्छ अरे। ल ल कुरो राख्ने छ। ल दर्शकवृन्दहरू, इन्जिनियर अनलाइन टिभी मार्फत केही कमेन्ट छ भने हामीले कुरो उहाँसँग कुरोहरू कति कुरो राखेछौँ, त्यो मार्फत हजुरहरू पनि बुझेर केही उहाँहरूको जीवनसाथी खोजिदिने कोसिस गर्नुहोला। हस्त नमस्कार, सेवारो। ल।